हेलो एभ्रिवान, नमस्ते। आजको मैले यति इम्पोर्टेन्ट टपिक ल्याएर आइसकेको छु। जति पनि यहाँ फोटाहरू छन् नि, यो मैले फोटोहरू राखेको छु। यो फोटोमा यिनीहरूले कुन कुन शब्दहरू प्रयोग गरेको छ, कुन कुन वर्ड्सहरू कस्तो के छ, सब म भन्न गइरहेको छु होइन। यिनीहरूको म चाहिँ खतरा ल्याङ्ग्वेजमा डिस्क्राइब गर्न चाहन्छु र भोलि कस्तो भिडियो आउँछ त्यसको बारेमा पनि म भन्न चाहन्छु। आज साँझ सकिने आउँदैछ नि त, त्यसको बारेमा पनि भन्न चाहन्छु। भोलि निरन्तर नयाँ नयाँ भिडियोहरू आउँछ, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। ल अब स्टार्ट गरौँ, ढिलो नगरेर। यो चाहिँ ट्याक्क पारेर कक्रोच चाहिँ दारू खाइसकेपछि उठेको एउटा फोटो है। अनि त्यसभन्दा पछि यिनीहरू चाहिँ अनि त्यो बाउन्डनलाई के भन्दैछन् होइन, बाउन्डन अनि आउँछ त्यतिखेर। बाउन्डनले अनि चाहिँ थर्काउँछ क्या, अब माथि सोलमारीमा गएर हान्नुपर्छ, झगडा गर्नुपर्छ भन्छ क्या। अनि त्यसमा चाहिँ टक्क पारेर कक्रोचले लगाइदिन्छ दुई चप्का होइन। त्यसभन्दा लगाइसकेपछि उल्टो भाँड भैलो हानिदिन्छ क्या, हानिदिन्छु हानिदिन्छु भनिदिन्छ कक्रोचलाई। फेरि अनि गल्फने माथि गएर बोल्छ यार, अनि त्यसलाई भित्र ल्याएर उल्दी भन्छ। अनि त्यसभन्दा चाहिँ अनि खुपिका बाबुको र अनि त्यसमा चाहिँ पाँडेको एउटा सल्लाह हुन्छ, कुरा गर्दै हुन्छ, गीत गान यार गीत गान भन्छ होइन। अनि ए गीतै गाउन्न क्या, अनि कक्रोच डेन्जर हो नि त फेरि होइन। अनि त्यसभन्दा पछि चाहिँ त्यो चाहिँ अनि त्यसलाई चाहिँ गीत गान भनेर खुपिका भनेर जुङ्गा समातिदिन्छ। त्यसभन्दा पछि एर्सा किन्ने मान्छे आउँछन्। एर्सा किन्ने मान्छेले चाहिँ गल्फ के अरे उसलाई खोजिरहेको हुन्छन्, त्यो कालीकोटको उसलाई खोजिरहेको हुन्छन्। अनि त्यसभन्दा पछि ऊ चाहिँ मै हुँ भन्छ होइन। मै हुँ भनिसकेपछि अनि त्यसभन्दा पछि चाहिँ अनि हामीलाई एर्सा चाहियो भन्छ होइन। एर्सा चाहियो भनिसकेभन्दा पछि अब आज चाहिँ छैन, आज हाम्रो कम्पनी बिदा छ, भोलि आउनु होला तपाईँ एर्सा लग्न भन्नुहुन्छ। अनि भोलि चाहिँ अनि एर्सा लग्न फेरि आउँछन्। एर्सा लग्न आइसकेभन्दा पछि अनि चाहिँ उनीहरूले राति के गरिरहेको हुन्छ त खतरा स्टोरी बनाइदिएको हुन्छ नि केटाहरूले चाहिँ अनि होइन। रातिभित्र अनि चाहिँ त्यो चाहिँ राति सल्लाह गऱ्यो। अनि सल्लाह गरिसकेभन्दा पछि तिनीहरू चाहिँ धुलाको चाहिँ अनि ऊ बनाउँछन् क्या, एर्सा बनाउँछन्। यी अब हेर्नुहोस् है, अब यो धुलाबाट तेलमा डुबाएर एर्सा बनायो क्या केटाहरूले होइन। यी एउटा एर्सा यहाँ बनाइसक्यो। अनि तेलमा चाहिँ यसरी फ्राई गर्यो क्या एर्साहरू होइन। अनि तेलमा फ्राई गरिसकेपछि त्यसभन्दा पछि के गर्छन् त यिनीहरूले, अनि त्यसभन्दा पछि बेच्नलाई रेडी हुन्छन् अनि बेच्छन् होइन। अनि चाहिँ सुत्छन् राति। अनि बिहान उठ्दाखेरि ट्याक्क पारेर आउँछ होइन। अनि एर्सा किन्ने एर्साको मालिक अब एर्सा किन्नलाई आउँछ होइन। 10 लाख रुपियाँ ल्याएर आउँछ, 10 लाख भन्छन् केटाहरूले होइन। ल ट्याक्क आइपुग्यो, ल ऊ पनि आइपुग्यो होइन। अनि रेडी भइसकेको छन् लग्नलाई। अनि ती चाहिँ ऊ चाहिँ पानी चाहिँ म मान्ठाउँ भन्छ, यस्तो एर्सा ल बेच्नलाई रेडी भइसक्यो केटाहरू। अनि बेच्नलाई अनि बेचिसक्योभन्दा पछि अब के गर्छन् त त्यसभन्दा पछि चाहिँ सिधै तिनीहरू जान्छन् 10 लाख रुपियाँ लगेर। टोक्ने खतरा हुन् केटाहरू क्या। अनि पुलिस ठाउँ पुलिसबाट जान्छन् तिनीहरू, बाटोमा पुलिस झ्याप्प पारेर लाएर भेटिन्छन् होइन। अनि सिधै इन्सपेक्टरले भन्छ कि होइन, केटा तिमीहरू कहाँबाट आएको भन्छ क्या होइन। अनि हामी चाहिँ टक्क डल्लै मान्ठाकोबाट आएको होइन, मान्ठाले चाहिँ एर्सा बेच्छ, एर्सा ल्याएर मान्ठाकोबाट आएको भन्छन् होइन। अनि मान्ठाकोबाट आएको भने चाहिँ हेरौँ त एर्सा भन्छन्। हेर्दा हेर्दै अनि त्यो चाहिँ धुलाको एर्सा भन्ने पुलिसले ल्याम्म लाएर पत्ता लगाइदिन्छ कि। ल्याम्म पत्ता लगाइसक्यो पुलिसले ल तिनीहरूलाई को भित्र ल्याएर आएछु केटा भनिदिन्छ होइन। तिनीहरूलाई भित्र ल्याउन मान्ठा चाहिँ भट्टो चुट्नु लाग्छ, तर खासमा मान्ठा होइन नि त, बाणे हो नि त बेच्नेवाला होइन। अनि त्यसमा मान्ठालाई ल्याइन्छ, मान्ठालाई ल्याएपछि यो हो भनिन्छ, यो होइन भन्छ कि। अनि होइन भन्छ कि झन् टक्क पारेर अनि त्यसभन्दा पछि चाहिँ अनि कक्रोचलाई अनि नुन पानी दिन्छ होइन, नुन पानी कागती दिन्छ। त्यसभन्दा पछि फेरि बाउन्डरलाई पस्काउनु पर्छ केटा, धोबी हान्ने हो कि धुलो हान्ने भन्दै अगाडि बढ्छन् केटाहरू होइन। एउटा प्लान गर्छन्, प्लान गर्नेलाई बाँकी कोमा को छ भनेदेखि एकदमै ब्रो छ नि त फेरि हाम्रो एकदमै ब्रोलाई कल लगाएर तुरुन्तै भएर एकदमैलाई कल लगाउँछ होइन। एकदमैलाई कल लगाइसकेपछि सिधा एकदमै चाहिँ के हो मेरो मित्र, तपाईँलाई के आवश्यक पर्यो, मैले के गर्नु पर्यो भन्न छ होइन। होइन मेरो गुरिल्ला होइन मेरो लडाकु, मलाई यस्तो यस्तो बाउन्डरले पिट्यो भनेर तिनजनाको सल्लाह हुन्छ। सल्लाह भइसकेपछि एउटा कागज प्रिपेयर गरेर कागजमा चाहिँ उनीहरूले एउटा प्लानिङ बनाउँछन्। प्लानिङ क्रिएट गरिसकेपछि बाउन्डरलाई फेरि भस्काउनुपर्छ भन्दै जान्छन् कि केटाहरू होइन। बाहुन उताबाट आइसकेको हुन्छ, यताबाट केटाहरू रेडी भइसकेको हुन्छ कि बाहुन त हान्ने हो लड्ने भनेर एउटा सोचिसकेको हुन्छ। सोचिसकेभन्दा पछि अब के गर्छ त ल हेरौँ। अनि चाहिँ त्यो चाहिँ गुरिल्ला चाहिँ पुरै यस्तो मुड्किँदै गएर केटाहरू रेडी पोजिसनमा चाहिँ रेडी पोजिसन भइसकेपछि एउटा प्लान बनाउँछन् कागजमा, तैँले कसले कसरी हान्ने कसले कसरी हान्ने। यताउतिबाट कक्रोच ब्रो र बले ब्रो जान्छ, बिचबाट म जान्छु भन्छ क्या उसले होइन। अनि चाहिँ बिचबाट गइसकेपछि ट्याक्क बले कक्रोच यस्तो हान्छ कि अनि होइन। त्यसभन्दा पछि ल हेरौँ है प्लानिङ भयो नि, प्लानिङ क्रिएट भइसक्यो पछि अब तिनीहरू अगाडि बढ्छन् कि होइन, अगाडि बढ्नलाई रेडी हुन्छन्, अगाडि बढ्छन् होइन। अब चाहिँ ट्याक्क पारेर यहाँ हान्नलाई रेडी भइसक्यो साइड साइडबाट कक्रोच र बले ब्रो हाम्रो होइन। अनि बले ब्रो चाहिँ अट्र्याक्ट गर्छ क्या, अनि बले ब्रो दुईटोले च्याम्म ठोकाएर मुखबाट बढाउने गरी हानिदिन्छ होइन। बाउन्डन त फेरि डाउन हो नि त होइन। बाँकी रह्यो गुरिल्ला, गुरिल्ला त ढलायो एक लात ब्याचसँग थिचिदियो केटाहरूलाई होइन। थिचिसकेपछि डल्लै उठ्छ क्या, अयो मा हामीले कुटाइ खायौँ भन्छ केटाहरूले होइन। त्यसभन्दा पछि अब उपाय लास्ट भनेको त्यहीको चाहिँ ससुरालको दाइ थियो। ससुरालको दाइ चाहिँ फेरि अब विदेश जान लागेको थियो। अनि केटाहरूले मक्ख मनाएर दाइ हान्न पऱ्यो हान्न पऱ्यो भन्यो क्या होइन। अनि त्यही त अझ लडाकु भए चाहिँ हानिदिउँ न त भनेर गयो होइन। केटालाई जबरजस्ती लग्यो होइन। बाउन्डन त भइहाल्छ फेरि होइन। बाउन्डन अनि त्यहाँ फेरि बाउन्डन त डाउन हो नि त होइन। यिनीहरूले फकाउँछ फकाउँछ होइन।
चट्याक्क पारेर डल्लै गइदियो केटाहरू अनि उफ्री उफ्री होइन, फेरि हानिदिन्छ। अब बाहुनले बेससँगले धोपी हानेर मुख सुख फुटाएर ब्लड निकालिदिन्छ। बाहुनले के हान्ने बित्तिकै ढल्छ क्या, वा गर्छ यसरी होइन, वा गऱ्यो होइन। वा गरिसकेपछि अब के गर्नु त, तनाव त भयो त, अब लास्टमा त अप्सन केही छैन होइन। अनि चाहिँ त्यसलाई चाहिँ विदेश नलगेर केटाहरू एम्बुलेन्स बोलाएर होइन एयरपोर्ट छोड्दै भन्छन् क्या केटाहरू, कस्तो साइको छ क्या। तर कक्रोच यो बलै बलै त कडा होइन, साइको छन् होइन केटाहरू। त्यसभन्दा पछि चाहिँ आफ्नो ससुरा बाउलाई भन्छ, ससुरा बाउलाई भन्छ पुरा हेलमेट सेलमेट पोजिसनमा गऱ्यो होइन, 2000 कति सालमा लड्यौँ भन्दै भन्दै जान्छ होइन। गइसकेपछि ट्याक्क पारेर बाहुन शङ्ख फुइरहेको हुन्छ होइन, शङ्ख फुक्ने क्रममा झ्याप्प आएर प्याट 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 लाएर फाइट हुन्छ धोबी होइन। अनि त्यसभन्दा पछि चाहिँ अनि चाहिँ बाहुनलाई पच्काउँछ, त्यति नै हो। अब आजको एपिसोड कस्तो आउँछ गाइस तपाईँहरू होइन, आज अब चाहिँ बाहुनबाट अन्त्य भएको छ, अब स्टार्टिङ चाहिँ बाहुनबाट हुन्न किनकि कक्रोचबाट हुन्छ। कक्रोचको अलि स्टोरी छ नि त, अब कक्रोचबाट स्टार्ट हुन्छ र एकदम दामी आउनेवाला छ आज, दमदार स्टोरी आउँछ, सबजनाले हेरौँ ल एन्ड च्यानललाई सब्सक्राइब गर्नु।